ल हेर्नु साथीहरू, गाउँको बाटोमा चाहिँ हामीले यसरी यात्रा गर्दैछौँ, एकदमै अफरोडमा मजा आइरहेको छ साथीहरू। यसरी बाइक सर चलाउँदै होइन, यस्तै गर्दै हर्क साम्पाङले भिडियो बनाएको चाहिँ एकदमै भाइरल भएको थियो। मेरो भिडियो पनि भाइरल हुन पऱ्यो साथीहरू यसरी। हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। यहाँहरूलाई स्वागत छ आजको मेरो अर्को नयाँ ब्लगमा। आज चाहिँ म यो भालुबनबाट तानसेनतर्फ जाँदैछु साथीहरू। एकदमै खतरनाक डिस्कभर बाइक मिलेको छ। यो बाइक चलाएर चाहिँ म जाँदैछु। जाने बेलामा चाहिँ उकालो बाटो छ, अलिक घाम पनि लागिरहेको छ। यो ठाउँमा फेरि अलिकति गर्मी हुँदो रहेछ कि साथीहरू, किन भन्दाखेरि यो वरिपरिबाट डाँडाकाँडाले छेकिएको बिचमा खाल्टोमा भएको भएर होला सायद यहाँ चाहिँ एकदमै गर्मी रहेछ। अनि यो गर्मीमा चाहिँ यो उकालो हिँड्नलाई अलिक दुःख दुःख लाग्यो। त्यसैले गर्दाखेरि म चाहिँ यो गाउँमा मेरो सानबाबाको यसो गाउँतिर सिक्नलाई ल्याएको बाइक गाउँघरतिर अब यस्तै खटुङ खुटुङ चलाउनलाई राख्नुभएको रहेछ। यो भए पनि मेरो लागि चाहिँ आज एकदमै BMW भन्दा कम छैन साथीहरू होइन। यसैमा म चाहिँ तानसेनसम्म जाँदैछु। भाइले आउँदाखेरि यो बाइक फर्काएर ल्याउँछ, म चाहिँ उतै बस्छु होइन। अब चाहिँ म यहाँ घरबाट अलि वर आइसकेपछि अब भिडियो बनाइहालौँ न त फर्केको पनि भनेर चाहिँ मैले बनाउँदैछु। नै पनि घरबाट स्टार्ट गरिनँ मैले होइन। घरभन्दा अलिकति वर डरनिर आएर मैले यहाँ भ्लग स्टार्ट गरेको छु साथीहरू। अब हेरौँ यो बाटो चाहिँ कसरी चाहिँ मैले यो बाइक चलाएर जाने रहेछु होइन। हामी दुई भाइको चाहिँ यहाँबाट तानसेनसम्मको यात्रा सुरु हुँदैछ। अब चाहिँ यो यसो BMW लाई मैले स्टार्ट गर्छु। स्टार्ट फेरि एकैचोटि हुन्छ, यो देख्दाखेरि अलिकति पुरानो भए पनि। हेर्नुहोस्, गोटुटुटुटु यो गाउँको बाटो हेर्नु। यो चाहिँ धेरै वर्ष पहिला सञ्चालनमा आएको बाटो हो, तर यो बाटोमा चाहिँ गाडीहरू हिँड्दैन। आवश्यक पऱ्यो भने चाहिँ रिजर्भ बोलाउन मिल्ने, तर रेगुलर रूपमा यो बाटो गाडी हिँड्दैन। यसो बाइक साइक हिँड्नलाई भए पनि ठिक छ। म सानो सानोमा आउँदाखेरि यो बाटोमा मैले चाहिँ हिँड्दै आउँथेँ, तर यस्तो खनेको बाटो थिएन, गोरेटो बाटो थियो यो सबै। पछि चाहिँ यो डोजर लगाएर गाडी आउने बाटो बनाएपछि चाहिँ यहाँ अलिकति सुविधा भएको हो साथीहरू। मेन ठाउँ चाहिँ एकदमै बिगटो देख्न सक्नुहुन्छ, वरिपरि डाँडा काँडा मात्रै होइन, केही छैन। ब्रेक सेरेक पनि अलिक कमजोर कमजोर रहेछ। सानबाल चाहिँ अलिक ब्रेक कमजोर छ, अलिक ख्याल गरेर चलाऊ है भन्नुभएको छ। मैले एकदम मनमा लिइरहेको छु त्यो कुरालाई चाहिँ। बाटो चाहिँ यतातिर ठिक ठिकै छ, जे होस् कच्ची बाटोमा टिप्परहरू ट्र्याक्टरहरू बढी हिँड्यो भने मात्रै बिग्रिने हो, नत्र भने त केही हुन्न क्या। हिजो राति पानी परेर भल खोलेर यस्तो हल्का फुल्का बिग्रिएको छ, तर यत्तिकोले चाहिँ केही गर्दैन मलाई चाहिँ। बाइक चाहिँ पुरानो भए पनि साथीहरू घोडाले जत्तिकै तान्दो रहेछ नि त यार। ओहो, बाइक चाहिँ इन्जिन चाहिँ ठिक छ है बुढो भए पनि। गैरा गाउँको बाटोमा म त जाने भयो रे भन्ने गीत लाएर चलाउनु जस्तो हुन्छ।
यतिखेर हामी आइयो बोखर। अब यहाँ बोखरबाट हामी अस्ति चाहिँ यता माथिल्लो बाटो झरेका थियौँ भने आज चाहिँ हामी तल्लो बाटो जान्छौँ। ल हामी चाहिँ अस्ति जोगीपानीबाट झर्दाखेरि यो बाटो झर्ने साथीहरू होइन, यो बाटो आएको थियौँ भने यो बाटो फेरि अहिले चाहिँ बिग्रिएको छ जोगीपानी निस्किनलाई, त्यसैले हामी यो बाटो चाहिँ तानसेन जाँदैछ साथीहरू, तल्लो बाटो तानसेन हुलाङदीसम्म फेरि यो बाटो जान्छ। हेर्नु साथीहरू गाउँको कच्ची बाटो, यता त बरु बाटो ठिक रहेछ, कोही कोही ठाउँमा त एकदमै खतमै हुन्छ बाटो। यो बाटो फेरि रेगुलर हिँड्छ गाडीहरू, कहिले 3-4वटा जिप जान्छ, 4वटा जिप दैनिक यहाँबाट तानसेन जाने भालुबनदेखि, अनि तानसेनबाट आउने, बिहान जाने साँझ आउने गर्छ। बिहान पख गएको भए म गाडीमा जान पाउँथेँ साथीहरू होइन, बिहान उठ्न अल्छी लाग्यो बेलामा खानासाना खाएर जाने यताउति भन्दा भन्दै यतिखेर भयो। यतिखेर फेरि यो बाटो हिँड्दै एक्लै आउनु तनाव हुन्छ, त्यही भएर चाहिँ मैले यो जुगाड लगाएर यो बाटो चाहिँ राम्रै छ है अहिलेसम्म, यहाँसम्म राम्रो लाग्यो मलाई। अरू अरू ठाउँको लेखी चाहिँ यो ठिकै छ बाटो। यो चाहिँ सबै यो गाउँबाट यसरी काठहरू काटेर यो कता कता जान्छ फर्निचरहरूमा, ठुल्ठुलो फर्निचरमा। यहाँ चाहिँ गाडीमा लोड हुँदै रहेछ। ल यसरी गाडीमा लोड हुँदैछ यो ट्रकहरूमा, यो ट्रकमा लोड गरेर अनि त्यसपछि लैजान्छ। यत्रो गाउँको बाटोमा पनि यत्रो ट्रक आउँछ साथीहरू, 10 चक्के हेर्नु त। पाखा पखेर सबै यो गाउँको यस्तो हरियाली ठाउँ होइन, यो गहिरो ठाउँ छ कि एकदमै, त्यसैले गर्दा पनि यहाँनिर अलिक गर्मी छ, वरिपरि डाँडा होइन, डाँडा काँडा छ, अनि बिचमा चाहिँ खाल्टो भएको भएर यहाँ गर्मी अलि छ कि वनतभन्दा पाल्पामा अलिअलि गर्मी भनेको यो ठाउँमा हुँदो रहेछ। ल हेर्नु साथीहरू, गाउँको बाटोमा चाहिँ हामीले यसरी यात्रा गर्दैछौँ एकदमै अफ रोडमा, मजा आइरहेको छ साथीहरू। यसरी बाइक सर चलाउँदै होइन, यस्तै गर्दै हर्क साम्पाङले भिडियो बनाएको चाहिँ एकदमै भाइरल भएको थियो, मेरो भिडियो पनि भाइरल हुन पऱ्यो साथीहरू। यसरी गाउँको बाटोमा चाहिँ यसरी एकदमै अफ रोडमा यात्रा गर्नुको मजा नै बेग्लै छ। गाउँको बाटोमा एउटा हातले यसरी बाइक चलाएको छु मैले, यस्तो एकदमै के अरे अफ रोडमा। हर्कले त बरु पिच बाटोमा हो के अरे चलाएको, पिच बाटोमा चलाएको चाहिँ भाइरल हुने, मेरो नहुने त हुन्न होला साथीहरू। ल यसलाई पनि एकदमै लाइक कमेन्ट सेयर अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हाम्रो यात्रा चाहिँ तानसेनसम्मको रहेको छ, अझै आधीभन्दा धेरै बाँकी छ। बिस्तारै यसरी भिडियो बनाउँदै जाने हो। यो भिडियो पनि हर्केको जस्तै भाइरल हुन पर्यो है। ल यो रहेको छ बतासे डाँडाको अस्तिको हाम्रो भ्यू देखाउने ठाउँ, त्यहाँबाट हामीले भिडियो बनाएका थियौँ। अब हामी तानसेनको लगभग नजिक नजिकमा छौँ है। यहाँनिर चाहिँ एकदम स्पेसल पानी रहेको छ, यति मिठो र यति चिसो पानी छ नि, म खाएर देखाउँछु है पख्नु है। टक्क यसरी झरिन्छ बाइकबाट, बाइकले चाहिँ कपाल चाहिँ खतम पारिदिन्छ हेलमेटले, अरू त ठिकै छ। ल अब चाहिँ पानी पिउने है पानी। यस्तो मूलको पानी देखेपछि मैले चाहिँ नखाइकन नहिँड्ने क्या कहीँ पनि।
खाइहाल्ने यो पानी चाहिँ। ल, यस्तो चिसो फ्रिजमा राखेको पानी जस्तो। यो प्योर लोकल पानी हो साथीहरू, यो लोकल पानी। पेटभरि पानी खाइयो साथीहरू, यस्तो तिर्खा लागेको थियो गर्मीमा। यस्तो चिसो र मिठो पानी के साथीहरू, यो मूलको पानी खानुको मजा नै छुट्टै छ क्या। पाल्पामा चाहिँ यही छ क्या सुविधा, एउटा चाहिँ चिसो मूलको ताजा फ्रेस पानी पिउन पाइने, अनि यो स्वच्छ हावापानी सबै कुरा मिल्दो, अनि शीतल ठाउँ होइन, सबै कुरा ठिक छ। यतापट्टि चाहिँ अलि तानसेनको नजिक नजिक आइसक्यो हामी, अलि माथि माथि आइयो, त्यसैले गर्दाखेरि अब यहाँ चिसो सुरु भइसक्यो। जहाँनिर म गएको थिएँ भालुबन भन्ने ठाउँमा, त्यो चाहिँ वरिपरि पुरै डाँडा काँडा भएको भएर बिचमा खाल्डो भएर अलिकति थोरै मात्रामा गर्मी महसुस हुन्थ्यो। घरभित्र बस्दा गर्मी नहुने, बाहिर हिँड्दा डुल्दाखेरि चाहिँ अलिकति गर्मी भयो जस्तो फिल हुन्थ्यो। तर यतापट्टि चाहिँ अब नर्मल भइसक्यो सबै। पाल्पाको चाहिँ यही छ फाइदा साथीहरू, यस्तो मूलको पानी खान पाउने होइन, अनि हावा सबै कुरा मौसमै राम्रो के। अब हामी चाहिँ पानी सानी पिएर यहाँबाट फेरि हिँड्यौँ। बसहरू पनि यो लाइनमा चलेकै हुन्छ। यति राम्रो खेतहरू, बाटो नजिक छ, सबै कुरा सुविधा होइन। यस्तो भएको ठाउँमा चाहिँ खेत छोडेर सबै बाँझो। 8-10 वर्ष पहिला चाहिँ यो सबै खेती हुन्थ्यो भने आजभोलि चाहिँ पुरै खेत बाँझो छ ल, हेर्न सक्नुहुन्छ। यहाँबाट हामी चाहिँ हुलाङदी निस्किन्छौँ, हुलाङदी। यो चाहिँ सबैभन्दा पुरानो बन्दी पोखराको स्कुल। यो चाहिँ साथीहरू यहाँबाट यो बाटो चाहिँ ढुङ्गाखानी जान्छ है। यो बाटो चाहिँ ढुङ्गाखानी जान्छ है। यो बाटो यताबाट ढुङ्गाखानी निस्केर हारथोप, रेडी तमघास जानको लागि यो बाटो हो। अनि यताबाट चाहिँ हामी तानसेन हुलाङदी निस्किँदैछौँ। अब यहाँ यो ठ्याक्कै चाहिँ सेतो पोखरी भन्ने चोक रहेछ यो। बाइक फेरि हेर्दा पुरानो भए पनि रेसिङ खेल्ने जस्तो रहेछ कि, मिटर छैन होला। यहाँ नुहाउने ठाउँ, तर बाइक चाहिँ खतरै तान्दो रहेछ। यो टिप्परहरू चाहिँ सिद्धेश्वरदेखि सर्वोत्तम सिमेन्टको ढुङ्गा बोक्छ, यो बाटो हिँड्ने गर्छ। माथिल्लो बाटो अहिले हिँड्न दिएको छैन त्यो टिप्परहरूलाई, यो तल्लो बाटो हिँड्ने गर्छन्। टिप्परको नाम चाहिँ हुकुमको एक्का हो कि हुकुमको। पाल्पाको चाहिँ वन कार्यालय हो साथीहरू, यो डिभिजन वन कार्यालय। हामी अब निस्क्यौँ पाल्पा, हेर्नुहोस् है, हुलङदी निस्किन्छ हामी। यहाँ टिप्परहरूको चाहिँ एकदमै लाइन छ। यो सिद्धेश्वरबाट ढुङ्गा लिएर आएको टिप्परहरू हुन्। यहाँ यसरी लाइन बसेका छन्। यहाँ गाडी राखेर अब कोही अब निद्रा नपुगेको छ भने सुत्ने।
ब्रेक तातेको छ भने ब्रेक सेलाउन हाल्ने, अनि त्यसपछि केही समय आराम गरिसकेपछि यहाँबाट ननस्टप फेरि सुनौलसम्म पुग्छन् यी टिप्परहरू। फाइनल्ली हामी हुलाङदी आइपुग्यौँ साथीहरू।
म आफ्नो रुममा जानको लागि यो हुलाङदीबाट माथिल्लो ठाडो बाटो पनि जान सक्छु, तर मैले अलिकति पेट्रोल राख्दिनँ भनेर म बस पार्क तल्लो पेट्रोल पम्प जाँदैछु। तल्लो पेट्रोल पम्प गएर अलिकति पेट्रोल राखिदिन्छु अनि त्यसपछि फेरि म यो हुलाङदीबाट ठाडो बाटो निस्केर म आफ्नो रुमतर्फ जान्छु अनि भाइलाई पनि त्यहाँबाट रिटर्न पठाउँछु। अब म चाहिँ पेट्रोल पम्प आइपुगेको छु। अब यहाँनिर अलिकति पेट्रोल राख्छु अनि त्यसपछि म फेरि फर्किन्छु। पेट्रोल जति महँगिन्छ त्यति नै भिडभाड हुने रहेछ साथीहरू, यसरी लाइनमा लाग्नुपर्ने रहेछ। हेर्नु त, माथिल्लो पेट्रोल पम्प बन्द भएर होला सायद यहाँनिर अलिक भिडभाड नै रहेछ।
500, 500।
पेट्रोल राखेर हुलाङदीतर्फ फर्किँदै यो हो हुलाङदीको ठाडो उकालो। यहाँबाट हामी ठ्याक्कै गौरीशङ्कर निस्किन गइन्छ।
यो पुरानो बाइक भए पनि मैले यो बाइकलाई चाहिँ माने कि रेसिङ खेल्ने जस्तै हो त। धेरै माथि भयो नि त। ल साथीहरू, म चाहिँ आफ्नो गन्तव्यसम्म अझै पुगेको छैन। माथितिर लाने यो बाइक फेरि यस्तो हालत छ, अहिले चेकिङ सेकिङ भयो भने अर्को तनाव हुन्छ। ए, यस्तो दुलो पिठो भयो। अब म यहाँबाट 5 मिनट जति हिँड्यो भने रुममा पुग्छु। ल त भाइ जा तैँबाट। ल साथीहरू, म चाहिँ अब यहाँबाट धेरै टाढा छैन, नजिकै रुम छ। अझै म रुममा सरासर जान्छु साथीहरू। ल आजको लागि यति नै साथीहरू, हामी फेरि अर्को नयाँ भ्लगमा फेरि पनि छिट्टै भेट्ने। हात बिजी छ, बाई बाई।